फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सिरहाको चारवटै क्षेत्रको ठूलो मतान्तरका साथ राष्ट्रिय स्वतन्त्र पार्टी जित हासिल गरेको छ। मत परिणाम अनुसार सिरहाको क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्व खेलकुद मन्त्री बब्लु गुप्ताले 40,325 मत पाएका छन् भने निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामसुन्दर चौधरीले 9,746 मत प्राप्त गरेका छन्। दुईजनाको मतान्तर फरक 31,539 रहेको छ। सिरहा जिल्लाका निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मतले गुप्ता विजयी भएका छन्। त्यस्तै सिरहा क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका शिवशङ्कर यादवले नेपाली काङ्ग्रेसका रामचन्द्र यादव 26,714 मतले मतान्तर गर्दै विजयी हुनुभएको छ। मत परिणाम अनुसार विजय यादव 39,561 मत प्राप्त गरेका छन् भने प्रतिद्वन्द्वी यादवले 12,817 मत प्राप्त गरेका हुन्। त्यसै गरी सिरहा क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शम्भु यादव प्रतिनिधि सभाका लागि विजयी भएका छन्। उहाँ निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लीलानाथ श्रेष्ठले 22,093 मतान्तरले विजयी भएका हुन्। विजय यादवले 32,249 मत पाएका हुन् भने श्रेष्ठले 10,156 मत प्राप्त गरेका छन्। सिरहा क्षेत्र नम्बर 4बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार तपेश्वर यादवले जित हासिल गरेको छ। उहाँले 28,239 मत परिणाम मतदान गर्दै विजय भएका हुन्। विजय यादवले 32,049 पाएका छन् भने उहाँको निकटतम रहेका प्रतिद्वन्द्वीले।